थिचेको त साँच्चै भूत रहेछ नि त्यो घरमा।
आमामामामा कस्तो राम्रो के हो पारा कटक्क सानो सानो क्लिप लिँदा सबैतिर उस्तै उस्तै देखिन्छ। कहाँको चाहिँ भिडियो हाल्नु। हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। हिजो हाम्रो साथीहरू लड्नु भएको थियो, तर आज अलिकति सन्चो भइसक्नु भएको छ। दुख्न चाहिँ दुखिरहेको छ होइन।
दुखिरहेको छ।
हिजो चाहिँ हामी धुन्चेमा आएर बसेर धुन्चेबाट चाहिँ आज काठमाडौँतर्फ लाग्दैछौँ। अनि मेरो यहाँ हेलमेटमा अड्काउने लक पनि भएको थियो र आज मैले अगाडिबाट मात्रै हान्नेछु आजको भिडियो चाहिँ। मेरो आँखामा झ्याप्पै के पऱ्यो हेर्नु त, यतापट्टिको आँखामा, ए लेफ्टपट्टि, लेफ्टपट्टि, बाहिरपट्टि छ।
भुसन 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 यो त भित्र गएको पिरो हुन्छ।
अब चाहिँ चस्मा लाउनु पर्ने हुन्छ। भुसुना आउँदो रहेछ यो जङ्गल भएर होला। झ्याप्प चस्मा लगाइदियो आनन्द। ल अब लाग्यो केटिएम। जम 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 रहेछ
ओ प्रेम सर, तपाईँलाई भूतले थिचेको त साँच्चै भूत रहेछ नि त्यो घरमा।
हजुर
हो र।
हो र,
हो त, मान्छे मरेको रहेछ थिचेर।
हो र, यही भएर पो जिस्क्याउन आइरहेको छ मलाई।
अहिले पो डर लाग्यो मलाई त।
त्यो त गर्नु त्यो त तपाईँको त्यो तामाङको ऊ हो, उहाँ माथि हुनुहुन्थ्यो तपाईँको छेउमा।
अँ अँ
तपाईँहरूले त्यही गर्दा के फेरि त्यस्तो
अँ ए
आफ्नो उसलाई चाहिँ ट्राई गरिराख्नु हो क्या, मलाई नसकेर हो क्या,
तर तपाईँले कसरी थाहा पाउनु भएन? तपाईँलाई कसरी सङ्केत दियो यार, साँच्चै भनेको।
मेरोमा रहेछ नि त।
अँ रहेछ,
त्यही भएर चाहिँ तपाईँको चाहिँ मलाई जिस्क्याउन आइरहेको हो क्या, नसकेर हो क्या उसले।
हो हो ए
मैले झापड हाने हो नि त, यस्तो तानिदियो यस्तो गरेर हट भनेर चाहिँ होइन।
अँ भनेपछि भूतले
अनि सुन्दै मलाई निन्द्रै कपाल लिने गरेर नि।
तपाईँले हजुरले त्यस्तो भन्नुभयो नि, हजुरले त्यस्तो भन्नुभएपछि मलाई त फेरि मलाई पनि एकछिन त डर लाग्यो, एकछिन डराएँ होइन, एकछिन सम्झेँ, एकछिन पछाडि हे यस्तै हो भनेर मैले वास्ता गरिनँ। अनि मैले सम्झिन चाहिँ सम्झेको थिएँ, कसैले झैझगडा परेर मान्छे मारे पनि हुनसक्छ भन्ने सोच भयो क्या मलाई चाहिँ।
त्यो
त्यो सोचेको थिएँ कि मैले चाहिँ, लास्टमा सुसाइड गरेर रहेछ होइन।
मलाई चाहिँ जिस्क्याउन आएको हो क्या त्यसले, त्यस्तो सकेको भए उसले सिक्थ्यो होला।
अँ अँ सकेन, तपाईँको ग्रहले जित्यो नि त। सो गाइज, हाम्रो प्रेम सरलाई चाहिँ होइन आज राति चाहिँ उसमा के हामी होटलमा बस्दाखेरि चाहिँ होइन भूतले थिच्यो होइन त, भूतले थिच्न आयो। अब मलाई चाहिँ अलिकति हो कि होइन कन्फ्युज भइरहेको थियो, अहिले चाहिँ स्योर भयो, किनभने त्यहाँ मान्छे सुसाइड गरेको रहेछ यो ठाउँमा, यस्तो हुँदो रहेछ। साथीहरू हामी चाहिँ यति बेला राष्ट्रिय निकुञ्जभित्र छौँ, लान्टाङ राष्ट्रिय निकुञ्जभित्र छौँ। लाली गुराँस त अझै फुलिरहेको छ है यहाँतिर त।
त्यतातिर त्यो पहिलोचोटि फुल्ने दोस्रोचोटि फुल्ने हुन्छ नि त।
अँ देख्नुभयो त्यहाँ माथि हो।
पहिलोचोटि फुल्ने त फागुनदेखि फुल्छ नि त।
अँ अँ यो बोके खोलामा कस्तो राम्रो झर्ना रहेछ यार। झर्ना त हो नि होइन यो यतिको त। फोटो खिचौँ न त। फोटो खिच्ने कुरो चाहिँ भयो। बोके झुन्डा पुल, बोके झुन्डा पुलमा चाहिँ हामी यहाँ झर्नामा चाहिँ फोटो खिच्ने कुरो भएको छ होइन। हामी यहाँ चाहिँ फोटो खिच्न जाँदैछौँ गाइज। राम्रो लाग्यो। अघि मेरो गोप्रो क्यामेराले भेटेको थिएन, अब चाहिँ भेट्नेवाला छ मेरो मोबाइलबाट।
अच्छा।
यस्तो दामी लाग्यो।
त्यहीँ जानु पाएन कि
हामीले यहाँ चाहिँ फोटोसुट गऱ्यौँ, फोटो खिच्यौँ। यस्तो दामी भ्यू छ नि गाइज यार, यस्तो दामी होइन। यहाँतिर बस्नु त छुट्टै मजा आउँछ के। आमामा हामी चाहिँ त्यहाँ फोटोसोटो खिचेर पनि अगाडि बढ्यौँ। अनि यहाँ अगाडिको भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ क्यामेरा अगाडि फर्काइदिएको छु अहिले, किनभने आफ्नो फेस मात्रै देख्ने भयो। सो कारणले गर्दा मैले अगाडि फर्काएँ क्यामेरा। अगाडि राम्रो भ्यू देखिन्छ यहाँतिर, त्यही भएर चाहिँ हाम्रो उज्जवल सर कहाँ पुग्नु भएछ, जानुभएछ उज्जवल सर त गुटुङटुङ।
कता बिचतिर पुग्नु भयो होला हौ।
अँ कतातिर वेट गर्नुभयो, रोकेर बसिरहनु भयो होला सायद। ए म स्कुटर बिस्तारै हिँड्दै गर्छु भनेर हिँड्नुभयो कि।
पारेर ल जम जम जम। यहाँ त माछा छ होला यार, कस्तो राम्रो पोखरी रहेछ
यहाँ माछा मार्न पाउँदैन नि त, देख्यो भने गर्छ नि त निकुञ्जले।
है। अँ निकुञ्जमा, निकुञ्जभित्र पर्छ नि त।
निकुञ्ज छ नि त, निकुञ्ज त कहाँ गर्ने दिँदैन नि।
स्ट्यान्ड स्ट्यान्ड पहिला स्ट्यान्ड नझारिकन स्टार्ट हुँदैन त्यो। ल पन्जा भेटेन, हिलो त धेरै टाढा पो रहेछ त है। खुट्टा टेकेपछि झन् अल्झिन्छ के, सरर जान सक्यो भने सक्यो, नत्र खुट्टा टेक्यो भने त। हाम्रो उज्जवल सरले राम्रोसँग पास गर्नुभएको छ आज। माथिबाट हाल्ने रहेछ नि त सर्लक सर्लक।
माथिबाट हाल्दो रहेछ त, खतरै रहेछ नि टोपी।
आमामामामा कस्तो राम्रो देखेको। हामी राम्चेबाट चाहिँ अलिकति धुन्चे साइडबाट चाहिँ राम्चेबाट अलिकति अगाडि बढिसके पछाडि काठमाडौँतर्फ लाग्दै गर्दाखेरि यहाँनिर चाहिँ यस्तो राम्रो सिन देखेर चाहिँ हामीले यहाँबाट चाहिँ हामीले ड्रोन हान्दैछु। 3 2 1। सो गाइज हामीले चाहिँ ड्रोन सुट पनि हान्यौँ, फोटोसुट पनि हान्यौँ होइन। त्यस पछाडि अब हामी यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ, फेरि हामी काठमाडौँ पुग्न पर्ने हुन्छ। म त घुम्न आउँछु यार फेरि, यस्तो रमाइलो लाग्यो यार। आएन नि त ग्रान्ड बजार होइन, उज्जवल सरलाई त कुखुरोले मात्रै छेक्छ त हौ जतिखेर नि। टक्क टक्क सानो सानो क्लिप लिँदा सबैतिर उस्तै उस्तै देखिन्छ, कहाँको चाहिँ भिडियो हाल्नु, जता हेऱ्यो राम्रै हुन्छ होइन।
तर बाटो पहिलाभन्दा निकै राम्रो हो नि।
लामो भिडियो नै लामो हुन्छ, धेरै राम्रो हो नि अहिले। यो चाहिँ कालिका स्थानको जिल्ला प्रहरी कार्यालय रहेछ। यहाँ चाहिँ उतैबाट लेख्दो रहेछन् होइन। यस्तो टर्निङमा त टर्निङ पुऱ्याउनु हुन्न रहेछ, यस्तो यस्तो गर्नु हुँदो रहेछ, जिउ चाहिँ मर्काउनु हुँदो रहेछ। कस्तो दामी होइन यो सिमली, सिमली भन्छ होइन यसलाई, यसलाई सिमली भन्छ होइन त्यो। कस्तो दामी।